हेलो एभ्रिवान, यो चाहिँ आज हामीले क्लास 12 को फाइनेन्स बुकको है, फाइनेन्सको फाइनेन्सियल एनालाइसिस अथवा रेसियो इन्टरप्रिटेसनको बारेमा पढ्न गइरहेको छौँ। यसमा मैले अलरेडी फर्मुलाहरू राखिसकेको छु, तिमीलाई चाहिँ म यसको मिनिङहरू बुझाइदिन्छु है त। फर्स्टमा हाम्रो छ करेन्ट रेसियो है। करेन्ट रेसियो भनेको चाहिँ सिम्पल के हो भन्दा current assets upon current liability हो। यसले चाहिँ तिमीहरूको सम्पत्ति र दायित्वको रेसियो कसरी छ। एसेट्स भनेको सम्पत्ति भयो, लाइबिलिटी भनेको तिमीहरूको दायित्व भयो। एसेट्स भनेको के हो भन्दा चाहिँ तिमीहरूको यस्तो, यसले चाहिँ इकोनोमिक बेनिफिट दिन्छ जसको लाइफ चाहिँ हाम्रो एक वर्ष अथवा त्योभन्दा कम हुन्छ, त्यसलाई भन्छ करेन्ट एसेट्स होइन। अनि लङ टर्म एसेट्स भनेको अथवा नन करेन्ट एसेट्स भनेको एक वर्षभन्दा बेसी है। करेन्ट लाइबिलिटी भनेको तिमीले एक वर्षमा कसलाई पैसा तिर्नुपर्ने छ, तिर्नुपर्ने अब्लिगेसन छ, त्यसलाई नै करेन्ट लाइबिलिटी भनिन्छ। सो अब हामी सेकेन्डमा जाउँ है। अब लिक्विड एसेट्स छ। लिक्विड एसेट्स भनेको के हो भन्दा चाहिँ तिम्रो यस्तो सम्पत्ति जो चाहिँ मैले अहिले भर्खरै बेच्छु अनि बेचेँ भनेपछि त्यो क्यासको फर्ममा रियलाइज हुन्छ, त्यसलाई नै के भनिन्छ? Liquid assets. जस्तो क्यास भनेको त अलरेडी क्यासकै फर्ममा हुन्छ नि त, सो क्यास भयो। अनि त्यसपछि हाम्रो रिसिभेबल है, कोहीसँग मैले पैसा ल्याउनु पर्ने छ भने त्यसलाई मैले मागेँ भने पैसा दिन्छ नि त होइन। सो क्यास प्लस रिसिभेबल भनेको तिम्रो के हो? लिक्विड एसेट्स हो। अब करेन्ट एसेट्स भनेको त करेन्ट एसेट्सभित्र तिम्रो स्टक पनि पर्छ, प्रिपेड एक्सपेन्सेस पनि पर्छ, अनि क्यास पर्छ, डेटर्सहरू, रिसिभेबल सबै पर्छ नि त करेन्ट एसेट्समा। त्यही भएर करेन्ट एसेट्स उठायो भने चाहिँ इन्भेन्ट्री र प्रिपेड घटाउनुपर्छ। यदि लिक्विड एसेट्स मात्र लेख्छौ भने सिम्पल क्यास र रिसिभेबल जोड्दै पुग्छ है। क्विक रेसियो भनेको र यो भनेको सेम है, मिनिङ हो है त। सो रिसिभेबल टर्नओभर आयो अथवा इन्भेन्ट्री टर्नओभर आयो अथवा फिक्स एसेट्स टर्नओभर आयो अथवा टोटल एसेट्स टर्नओभर आयो है त। अब यो टर्नओभर भनेको के हो त्यो बुझौँ है। टर्नओभर पछाडि पुच्छरमा टर्नओभर झुन्डेर आउँछ भने यो भनेको सेल्स हो। सो जहिले पनि सेल्स माथि टाउकोमा हुनु पर्यो ल। यसको भन्न खोजेको मैले जस्तो हेर त, यहाँ तिमीहरूको रिसिभेबल टर्नओभर छ होइन, अर्को रिसिभेबल टर्नओभर छ, टर्नओभर, अनि इन्भेन्ट्री टर्नओभर छ, टोटल एसेट्स टर्नओभर छ, फिक्स एसेट्स टर्नओभर छ। भनेपछि यो जुन पछाडि टर्नओभर आउँछ भने जहिले पनि सेल्स माथि राख्ने, अनि रिसिभेबल भनेको छ भने रिसिभेबललाई तल, इन्भेन्ट्री छ भने इन्भेन्ट्रीलाई तल, फिक्स एसेट्स भनेको छ भने फिक्स एसेट्स तल, टोटल एसेट्स भनेको छ भने टोटल एसेट्स तल है त। जे भने पनि तिमीहरूको त्यहीँ राख्नु पर्यो। अब फर्स्टमा आयो रिसिभेबल टर्नओभर है। रिसिभेबल टर्नओभर भनेको सेल्स डिभाइड बाई के रहेछ? रिसिभेबल रहेछ। अब यो भनेको तिम्रो यसको मिनिङ चाहिँ के हो भन्दा चाहिँ तिमीले सामान बेचिसकेपछि तिम्रो उधारो चाहिँ अथवा उधार रिसिभेबल भनेको त आउनुपर्ने पैसा हो नि त। सो कति टाइम्स चाहिँ कति छिटो छिटो हाम्रो पैसा आइरहेको छ त्यसलाई त्यसको रेसियो देखाउनेलाई नै के भनिन्छ? रिसिभेबल टर्नओभर भनिन्छ। जस्तो 10 टाइम्स आयो भने तिमीहरूको 10 सेल्स भएको, जस्तै सेल्स हाम्रो मानौँ सेल्स 1 लाख भयो। अब रिसिभेबल तिमीहरूको 20,000 छ भनेको यो डिभाइड बाई यो गर्दाखेरि कति हुन्छ? 5 टाइम्स भयो। सो तिमीहरूको यो भनेको 5 टाइम्स चाहिँ तिमीहरूको क्यास चाहिँ कलेक्सन भइरहेको छ भन्न खोजेको ल, उधारो चाहिँ अलिक कम छ भन्न खोजेको ल। सो जति कम आउँछ त्यति तिम्रो, जति धेरै आउँछ त्यो भनेको तिमीहरूको त्यति छिटो क्यासको फर्ममा चाहिँ रियलाइज भएको छ भन्ने बुझिन्छ। यो भनेको simple it shows how quickly a company collect cash from its credit customer है। उधारो दिएको कस्टमरबाट कति छिटो चाहिँ क्यास रिसिभ गर्छ त्यसलाई नै रिसिभेबल टर्नओभर भनिन्छ। अब इन्भेन्ट्री टर्नओभर आयो। इन्भेन्ट्री टर्नओभर भनेको यसले कति छिटो छिटो चाहिँ सामान बेचिरहेको छ त्यसको रेसियोलाई नै के भनिन्छ? Inventory turnover. So sales divide by inventory भयो। अब फिक्स एसेट्स टर्नओभर छ। फिक्स एसेट्स भनेको के बुझिन्छ भन्दा सेल्स, हामीले कुनै पनि सेल्स बिक्री गर्नेको बेलामा कति चाहिँ हामीले फिक्स एसेट्स युज गरेको छौँ अथवा यो फिक्स एसेट्सले चाहिँ हाम्रो सेल्स हुनको लागि कसरी मद्दत गरेको छ त्यसलाई नै के भनिन्छ? फिक्स एसेट्स टर्नओभर भनिन्छ है त। अर्को आयो टोटल एसेट्स। टोटल एसेट्स भनेको पनि त्यही नै हो। यो भनेको हाम्रो सेल्स जेनेरेट गर्नलाई अथवा सेल्स बिक्री गर्नको लागि तिमीहरूको टोटल एसेट्स चाहिँ कतिको युज भएको छ त्यसलाई नै के भनिन्छ? टोटल एसेट्स टर्नओभर भनिन्छ है त। अर्को आयो डेट इक्विटी रेसियो है। यो तिमीहरूको एकदम इम्पोर्टेन्ट छ। यसले के देखाउँछ भन्दा हाम्रो कम्पनीसँग चाहिँ कतिको लोन छ है। हाम्रो इक्विटी भनेको सेयर होल्डरले हालेको पैसा भयो, सेयर होल्डरले हालेको बाहेक हाम्रो इक्विटी चाहिँ कति गुणा छ भनेर हेर्नेलाई नै के भनिन्छ? डेट इक्विटी रेसियो भनिन्छ। अब डेट इक्विटी रेसियोको फर्मुला तिमीहरूको दुईवटा तरिकाले गर्न मिल्छ ल। अब डेट इक्विटी भनेको डेटमा तिमीले लङ टर्म लोन र सर्ट टर्म लोन राखे नि हुन्छ, तर तिमीहरूको क्लास 12मा के गरिरहेको देखिन्छ भन्दा long term loan plus current liability दुवै जोडिन्छ अनि डिभाइड बाई इक्विटी गरिन्छ ल। यो दुवै तिमीले जुन तरिका गर्दा पनि तिमीहरूको मिस्टेक चाहिँ हुँदैन। सो अब इक्विटी भनेको के हो हेरौँ है। अब इक्विटीको भित्र तिमीहरूको दुईवटा हुन्छ पोर्सन। इक्विटी भनेको एउटा सेयर होल्डरले हालेको पैसा हुन्छ। सेयर होल्डर भनेको तिमीहरूको जो मालिक हुन्छ नि सुरुमा, जस्तै मैले चिया पसल खोलेँ भने मैले पैसा हाल्छु, सो म चाहिँ ओनर अथवा सेयर होल्डर भएँ होइन। अब अर्को हुन्छ रिटेन अर्निङ। रिटेन अर्निङ भनेको प्रफिट है। सो यो दुइटा मैले प्लस गरेँ भने तिमीहरूको के हुन्छ? इक्विटी आउँछ। सो क्यापिटलमा रिटेन अर्निङ अथवा कहिलेकाहीँ नेट प्रफिट भनेर दिएको हुन्छ। यो दुइटा जोड्यो भने हाम्रो के आउँछ? इक्विटी आउँछ। अब त्यसपछि हाम्रो आयो रिटर्न अन क्यापिटल इम्प्लोइड है। अब हेर त, रिटर्न अन क्यापिटल इम्प्लोइड भनेर आएको छ। So return on capital employed भनेको के हो, त्यो बुझौँ है। रिटर्न भन्ने बित्तिकै के हुन्छ? मैले कतै पैसा लगानी गरेर मैले कति पैसा पाइरहेको छु, त्यो भन्ने नै रिटर्न हो। सो पहिला क्यापिटल इम्प्लोइड भनेको मिनिङ बुझौँ ल। क्यापिटल इम्प्लोइड भनेको चाहिँ टोटल एसेट्सबाट के घटाउने? करेन्ट लाइबिलिटी घटाउनेलाई नै के भनिन्छ? Capital employed. हेर है, सिई भनेको के रहेछ? टोटल एसेट्सबाट करेन्ट लाइबिलिटी घटायो भने के आउँदो रहेछ? Capital employed. अब तिमीलाई थाहै छ, टोटल एसेट्स भनेको टोटल लाइबिलिटीसँग जहिले पनि बराबर हुन्छ, होइन? प्लस इक्विटी पनि मानिदिउँ। यो भनेको total current assets plus fixed assets जोडेर आउने हो। टोटल लाइबिलिटी भनेको करेन्ट लाइबिलिटी र नन करेन्ट लाइबिलिटी जोडेर आउने हो। सो अब तिमीहरूको फर्मुलामा के भनेको छ भने टोटल एसेट्स भनेको यो हो, यसमा चाहिँ करेन्ट लाइबिलिटी घटायो भने के आउँछ भनेको छ? Capital employed. So capital employed भनेको सेयर होल्डरको पैसा प्लस कतैबाट लिएको लोन अथवा नन करेन्ट लाइबिलिटी है हो। यो दुइटा जोड्यो भने के आउने रहेछ? क्यापिटल इम्प्लोइड आउने रहेछ। सो क्यापिटल इम्प्लोइडले चाहिँ के भन्छ भन्दा मैले कति कति पैसा लगानी गरेको छु, त्यो लगानी गरेर मैले चाहिँ प्रफिट कति कमाइरहेको छु है त। सो त्यसलाई नै के भनिन्छ? आरओसिई। यो भनेको तिमीहरूको net profit before interest and tax उठाइन्छ है त। क्लास 12मा त्यति डिपली छैन होला, तर तिमीलाई नेट प्रफिट दिन्छ भने नेट प्रफिट उठाउँदा भयो, तर जहिले पनि बिफोर ट्याक्स उठाउनुपर्छ ल, इन्ट्रेस्ट एन्ड ट्याक्स है। किन भन्दा यो त हामीले के गर्छौँ, यो त हामीले इन्ट्रेस्ट र ट्याक्स तिर्नुभन्दा अगाडिको पैसा कति हो, कति रिटर्न आयो भनेर चेक गर्न लगाएको हो नि त रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको। अब त्यसपछि हाम्रो छ रिटर्न अन इक्विटी छ है। रिटर्न अन इक्विटी अनि रिटर्न अन एसेट्स भनेर छ। हेरौँ है यसको मिनिङ पनि। अब रिटर्न अन इक्विटी भनेको के हो भन्दा चाहिँ अघि भर्खर हामीले आरओसिई पढ्यौँ, त्यसमा चाहिँ share holder plus long term लोनको बारेमा पढ्यौँ। यसमा चाहिँ सेयर होल्डरले मात्र कति पैसा अथवा मालिकले कति पैसा हालिरहेको छ, जो ओनर हो त्यसले कति पैसा हालिरहेको छ अनि उसले चाहिँ कति पैसा कमाइरहेछ, त्यसलाई नै के भन्छ? रिटर्न अन इक्विटी है त। यो भनेको सपोज मैले 100 रुपियाँ लगानी गरेँ अनि मैले सामान बेचिरहेको छु सपोज 20 रुपियाँको है, 20 रुपियाँको सामान बेचेँ, यसको लागि 10 रुपियाँ खर्च भयो। यो भनेको तिमीहरूको के हुन्छ? ग्रस प्रफिट भयो 10 रुपियाँ। मैले स्यालेरी तिर्छु होला 2 रुपियाँ, रेन्टको भाडा तिर्छु होला 1 रुपियाँ, अनि ट्याक्स तिर्छु, इन्ट्रेस्ट तिर्छु, यो सबै 3 रुपियाँ है। सो 10मा 6 रुपियाँ घटाउँदा कति आयो? 4 हो। यो भनेको नेट प्रफिट आफ्टर ट्याक्स हो। भनेको मैले 100 रुपियाँ लगानी गरेर अहिले कति कमाइरहेको छु सुरुमा? 4 रुपियाँ। भनेको 4 divide by 100 into 100 गर्दाखेरि कति पर्सेन्ट आउँछ? 4%। 100 रुपियाँ लगानी छ, मैले त्यसमा रिटर्न कति पाइरहेको छु? 4% पाइरहेको छु भनेको त्यसलाई नै के भनिन्छ? रिटर्न अन इक्विटी भनिन्छ। यो भनेको आफूले हालेको पैसा कति चाहिँ रिटर्न भइरहेको छ त्यो हेर्ने हो है त। सो रिटर्न अन एसेट्स आयो। यो एसेट्स भनेको चाहिँ के हो भन्दा चाहिँ सिम्पल एसेट्सले चाहिँ कतिको मद्दत गरिरहेछ त हाम्रो प्रफिट कमाउनलाई, त्यो नै भन्न खोजेको ल। सो अर्को आयो ग्रस प्रफिट मार्जिन। तिमीलाई थाहा छ होला ग्रस प्रफिट मार्जिन र नेट प्रफिट मार्जिन भनेको। ग्रस प्रफिट मार्जिन भनेको चाहिँ सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएकोलाई भयो। यो भनेको सिम्पल तिमीहरूको प्रोडक्ट रिलेटेड भयो। यो भनेको खर्च घटाइसकेपछि सबै स्यालेरी, रेन्ट, फिक्स एसेट्स त्यो सबै घटाइसकेपछि, ट्याक्स घटाइसकेपछि आउनेलाई नेट प्रफिट भनिन्छ है त। सो यसले चाहिँ हाम्रो टोटल मैले कम्पनीको ओभरअल सबै खर्चहरू घटाएर कति पर्सेन्टेज कमाइरहेको छु भन्ने देखाउँछ यसले। यसले चाहिँ सिम्पल मैले सामानको है प्रोडक्टबाट कति कमाइरहेको छु त, प्रोडक्टबाट कति फाइदा भइरहेछ भन्ने कुरा चाहिँ ग्रस प्रफिट मार्जिन भयो। अब त्यसपछि हाम्रो डेज सेल्स रिसिभेबल भनिन्छ है त, अथवा डिएसओ भनेर लेखेको हुन्छ, आउटस्ट्यान्डिङ सेल्स भन्छ के। यो भनेको मैले सामान उधारोमा बेचेँ सपोज 100जनालाई, मैले 1 करोडको सेल्स गरेँ, त्यसमा सपोज 20 लाख चाहिँ मेरो के छ? उधारो छ, क्रेडिटमा छ। अब यो 20 लाख चाहिँ मेरो कति दिनसम्म क्रेडिट हुन्छ भनेर निकाल्ने, कति दिनसम्म हाम्रो उधारो हुन्छ भनेर क्रेडिट्सको कलेक्सन पिरियड निकाल्नेलाई नि के भनिन्छ? डे सेल्स रिसिभेबल भनिन्छ है त। यो हाम्रो फाइनेन्सियल इन्टरप्रिटेसनमा यति नै हो, धेरै धेरै इम्पोर्टेन्ट। सो एउटा क्वेसन गरौँ अनि त्यसपछि बुझिन्छ है त। यो फर्मुला भन्दा चाहिँ के के भन्ने भइरह होला। सो तिमीले एकपटक राम्रोसँग फर्मुला चाहिँ यो सबै हेरेर चाहिँ जानुपर्छ है। फर्मुला चाहिँ मजाले हेर, हाम्रो इक्जाममा सोध्ने भनेको नै यही नै हो 8 मार्क्समा। सो 8 मार्क्सको लागि त यति त गर्नै पऱ्यो नि त होइन। सो एउटा क्वेसन ओल्ड is गोल्डबाट हेरौँ। सो हेर है, यो माथिको क्वेसन सजिलो छ, अलि तलको अलिक कन्फ्युजन छ। सो यो तलको क्वेसन चाहिँ गरिदिन्छु है त मैले। यसमा हाम्रो सुरुमा अकाउन्ट रिसिभेबलहरू के के निकाल्न भनेको छ। यो निकाल्नुभन्दा पनि मैले जुन भर्खर रेसियोहरू पढाएँ त्यो रेसियोमा माथि चाहिँ कुन कुन दिएको छ जहिले पनि त्यसबाट सुरु गर्ने है त। हेर त, अकाउन्ट रिसिभेबल भनेको छ। अब यसको त हामीले फर्मुला पढेको थिएनौँ नि त, तर माथि हेर तिमीलाई क्विक रेसियो भनेर दिएको छ एउटा, डेज सेल्स आउटस्ट्यान्डिङ भनेर दिएको छ, करेन्ट रेसियो भनेर दिएको छ। यो भनेको तिमीहरूको के हो? माथिको क्यालकुलेसन भनेको फर्मुलाको दिएको छ कि। सो यहाँबाट युज गरेर निकाल्ने है त। अब रिसिभेबल भनेको हामीलाई आउनुपर्ने पैसा हो, यो कोसँग रिलेटेड हुन्छ त? डे सेल्स आउटस्ट्यान्डिङ हुन्छ होइन त, हामीले भर्खर अघि लास्टमा पढेको। सो यसको हेरौँ है अब कसरी गर्ने है त। यो क्वेसन गरिदिन्छु ल। तिमीलाई यहाँ के दिएको छ भन्दा डेज सेल्स आउटस्ट्यान्डिङ भनेर दिएको छ। यो हाम्रो पेज नम्बर 364को क्वेसन नम्बर 8 हो है। यो हाम्रो 2081मा सोधेको क्वेसन रहेछ। सो म क्वेसन पनि देखाइदिन्छु अनि सल्भ पनि गर्दै गर्दै जान्छु ल, त्यही अनुसारले। हेर है, तिमीलाई डे सेल आउटस्ट्यान्डिङ भनेर कति दिन दिएको छ? 40 डेज दिएको रहेछ। भनेको अब डे सेल आउटस्ट्यान्डिङको फर्मुला चाहिँ के हो भनेर हामीले भर्खर पढिसक्यौँ। यसलाई डिएसओ लेख्छु। डिएसओ भनेको हामीले भर्खर रिसिभेबल भनेर माथि राख्ने, अनि तल चाहिँ सेल्स, अनि यहाँ के थियो? Days in a sorry days in a year है त। एक वर्षमा कतिवटा कति दिन हुन्छ यो तिमीले आफै राख्ने होइन। तिमीले 360 राखे पनि हुन्छ, 365 राखे पनि हुन्छ, यदि क्वेसनमा भनेको छैन भने। तर अहिले क्वेसनमा भनिरहेको छ 360 भनेर है त। सो डिएसओ भनेको कति छ? 40 डेज छ। रिसिभेबल भनेको आउनुपर्ने हो, तिमीलाई क्वेसनले यही नै निकाल्न भनेको छ। अब सेल्स छ है, सेल्स भनेको हेर त यहाँ बेचिरहेको छ कति? सेल्स भनेको 18 लाख रुपियाँ छ। So 18 lakh into number of days भनेको कति युज गर्ने भन्यौँ? 360। सो अर यो यता जाँदा के हुन्छ? मल्टिप्लाई हुन्छ, डिभाइड बाई 40 अनि इन्टु के गर्ने हेर त, सरी इन्टु 40, 360 यता आउँदा के हुन्छ? डिभाइड इक्वल्स टु रिसिभेबल हुन्छ। यो गर्दाखेरि आर भनेर लेखेँ, रिसिभेबल तिमीहरूको कति आउँछ? 2 लाख रुपियाँ आउँछ है त। आरएस 2 लाख, आरएस 2 लाख आउँछ है। 18 लाख इन्टु 40 डिभाइड बाई 360 गर्दा 2 लाख आउँछ है। सो हाम्रो एन्सर यो भयो। फर्स्टको गऱ्यौँ, सकिसक्यो। अब बी नम्बरमा आयौँ। अब बीमा क्वेसनले के निकाल्न भनेको छ र त? करेन्ट लाइबिलिटी भनेको छ। अब करेन्ट लाइबिलिटी भनेको कोसँग लिङ्क हुन्छ? कि त करेन्ट रेसियोसँग हुन्छ कि त क्विक रेसियोसँग हुन्छ। हेर अब करेन्ट रेसियोको लागि तिम्रो हेर है दुई तरिकाले सिकाइदिन्छ। अब करेन्ट रेसियो भनेको current assets divide by current liability हो। अब क्विक रेसियो भनेको अघि हामीले पढिसक्यौँ, लिक्विड एसेट्स डिभाइड बाई के हुन्छ? Current liability. यो एउटा फर्मुला भयो होइन। अथवा टोटल करेन्ट एसेट्स दिएको छ, त्योबाट हामीले के घटाइदिने भन्यौँ? Inventory divide by current liability. यो गर्दा नि भयो। तर यो क्वेसनमा हामीलाई हेर त करेन्ट एसेट्स र करेन्ट लाइबिलिटी भनेर, करेन्ट एसेट्स भनेर कति दिएको छ? छैन। सो करेन्ट एसेट्स दिएको छैन भने तिमीले क्यास एउटा करेन्ट एसेट्स हो, अनि यो बाहेक अरू कुनै पनि दिएको छैन। रिसिभेबल भर्खर निकाल्यौँ। तिमीले आफै जोडेर करेन्ट एसेट्स निकाल्न मिल्दैन है, किनकि यहाँभित्र त स्टक पनि त हुन्छ नि त होइन। सो स्टक पनि दिएको छैन, दिएको छ भने चाहिँ एड गर्न मिल्यो, तर दिएको छैन भने करेन्ट एसेट्स आफै एड गरेर निकाल्नु मिल्दैन। सो यो वालामा त हामीले जानै मिलेन, यो वाला फर्मुलाबाट गर्न मिलेन। सो अब यताबाट छ लिक्विड एसेट्स भनेको अघि पनि भनिसकेँ, लिक्विड एसेट्स भनेको के हो भन्दा कुनै पनि सामान चाहिँ हामीले डिस्पोज गर्यो भने त्यहाँबाट अहिले नै पैसा पाउने, त्यसलाई नै लिक्विड एसेट्स भनिन्छ। सो लिक्विड एसेट्स भनेको के के भनेको थिएँ मैले? क्यास र रिसिभेबल हो। सो क्यास भनेर हामीलाई यहाँ क्वेसन हेरेर त कति दिएको छ? 2 लाख दिएको छ। हाम्रो रिसिभेबल भनेर भर्खर 2 लाख आयो। सो लिक्विड एसेट्स तिमीहरूको कति हुने रहेछ? 4 लाख हुने रहेछ। अब भनेपछि हामीले क्विक रेसियोबाट निकाल्न सकिन्छ। क्विक रेसियो भनेको अब के भयो? लिक्विड एसेट्स भनेको तिमीहरूको 4 लाख रुपियाँ भयो, डिभाइड बाई करेन्ट लाइबिलिटी भयो। क्विक रेसियो भनेर हेर त कति दिएको छ? 2 टाइम्स दिएको छ। यो 2 4 लाख डिभाइड बाई सिएल भनेको करेन्ट लाइबिलिटी कति आयो तिमीहरूको? 2 लाख आयो। ठिक छ। अब करेन्ट लाइबिलिटी 2 लाख आयो भने करेन्ट एसेट्स निस्किन्छ कि नै? अब करेन्ट एसेट्सको नि यहीँबाट गरिदिइहालौँ। करेन्ट रेसियो भनेको current assets divide by current liability हो। अब हेर त करेन्ट रेसियो तिमीहरूको कति टाइम्स छ? 3 टाइम्स छ। यो सिए भयो, यो 2 लाख भयो, भनेको करेन्ट एसेट्स पनि कति आयो तिमीहरूको? 6 लाख। सो ठिक छ। अब हेर्दै जाउँ है, करेन्ट एसेट्स भनेको फर्मुला के के हो हेर त। एउटा क्यास हो यो अहिले दिएको क्वेसनमा, अर्को एउटा के हुन्छ? रिसिभेबल दिएको छ, अर्को के दिएको छ? स्टक दिएको छ। सो यो 6 लाख टोटल भयो हेर, अनि क्यास हाम्रो 2 लाख छ, रिसिभेबल पनि 2 लाख छ, प्लस स्टक। अब स्टक पनि आउँछ कि आउँदैन? यो पनि 2 भयो, यो 2, 2 2 4, 4मा 6 घटाउँदा कति हुन्छ? स्टक पनि 2 लाख हुन्छ। सो हामीलाई स्टक निकाल्न भनेको छ, स्टकको पार्ट पनि सकिसक्यो। सो स्टक पनि हाम्रो कति आयो यहाँबाट? 2 लाख आयो। सक्यो। भनेको हाम्रो फर्स्टको पार्ट पनि सक्यो, करेन्ट लाइबिलिटी पनि सक्यो, करेन्ट एसेट्स पनि आइसक्यो। अब टोटल एसेट्स सोधेको छ हेर त। अब टोटल एसेट्स भनेको के हो भन्दा चाहिँ टोटल एसेट्स भनेको त हाम्रो टोटल सम्पत्ति हो। सो सम्पत्ति भनेको करेन्ट एसेट्समा नन करेन्ट एसेट्स जोडिदिने अथवा फिक्स एसेट्स जोडिदिने, यसलाई फिक्स एसेट्स पनि भनिन्छ, नन करेन्ट एसेट्स पनि भनिन्छ। करेन्ट एसेट्स हाम्रो कति आयो भर्खर? 6 लाख आयो। अब यो फिक्स एसेट्स भन्दा क्वेसनमा दिएकै छ 5,67,000। सो 5 6 7 तिनवटा 0, यो भनेको 11,67,000 आयो। हेर त 11,67,000 छ, यो पनि सक्यो। अब रिटर्न अन एसेट्स सोधेको छ, अब आरओए सोधेको छ है। अघि पनि मैले भनिसकेँ रिटर्न अन एसेट्स भनेको के हो भन्दा चाहिँ तिमीले एसेट्सबाट कति चाहिँ रिटर्न कमाइरहेको छौ अथवा रिटर्न कमाउनलाई कतिको एसेट्स युज भइरहेको छ। रिटर्न भन्ने बित्तिकै जहिले पनि माथि हुन्छ net profit divide by assets, total assets है, टोटल एसेट्स इन्टु 100%। जहिले पनि रिटर्न भनेपछि पर्सेन्टेजमा हुन्छ है। नेट प्रफिट तिमीलाई यहाँ दिएकै छ, हेर त, नेट प्रफिट भनेर यहाँ नेट प्रफिटको ठाउँमा कहिले अघि पनि भनेको थिएँ नेट इन्कम दिन्छ भनेर, अहिले प्रफिट दिएको छ, ए प्रफिटको ठाउँमा इन्कम दिएको छ, एउटै कुरा हो, 50,000। अनि एसेट्स कति आयो? 11,67,000। अब यो इन्टु 100 गरौँ ल, तिनवटा जेरो तिनवटा जेरो कट भयो। सो 50 into 100 divide by 1167, यो भनेको कति आउँदैछ? 4.28% आयो, 4.28% आयो। यसलाई राउन्ड अफ गरिदिएर लेख्दा हुन्छ ल। पछाडि तिमीहरूको 5भन्दा ठुलो आयो भने 9 लेखिदेऊ, यहाँ चाहिँ 4 आयो नि त, 4 भनेको 5भन्दा सानो, सो 8 लेखिदिएँ है। भन्न खोजेको जस्तो 4.289 यसरी आयो भने यो पछाडिको भ्यालु चाहिँ 5भन्दा ठुलो हो नि त, सो यहाँ 4.29 लेखिदिने है राउन्ड अफ गरेर। अब त्यसपछि हामीलाई कमन स्टक कमन इक्विटी भनेको छ। कमन इक्विटी भनेको के हो भन्दा इक्विटीको मात्र पोर्सन निकाल भन्न खोजेको ल। सो इक्विटी भनेको दुई तरिकाले निकाल्न मिल्छ है। तिमीहरूको इक्विटीमा अघि पनि पढिसक्यौँ, लङ टर्म, हेर है यहाँ फर्मुला लेखाइदिन्छु। टोटल एसेट्स भनेको टोटल लायबिलिटी हो प्लस इक्विटी हो। भनेको इक्विटी मात्र निकाल भन्यो भने टोटल एसेट्सबाट मैले टोटल लायबिलिटी घटायो भने इक्विटी आउँछ कि नै? आउँछ। सो इक्विटी भनेको टोटल एसेट्स तिमीलाई दिएकै छ, टोटल लायबिलिटी निकाल्नु पर्यो। अब हेर है, टोटल एसेट्स भनेको तिमीलाई अहिले भर्खर 11,67,000 आयो माइनस, अब तिमीलाई यसमा के चाहियो? अब टोटल लायबिलिटी चाहियो। अब टोटल लायबिलिटी भनेको करेन्ट लायबिलिटीमा के जोड्ने हो? नन करेन्ट लायबिलिटी जोड्ने हो। सो यहाँ यो दिएको छ भने राख्नु पर्यो, दिएको छैन भने तिमीले निकाल्नु पर्यो। सो हेर त, करेन्ट लायबिलिटी अघि हामीले निकालिसक्यौँ 11,67,000 माइनस, हेर त अघि करेन्ट लायबिलिटी भनेर अघि निकालेको हो कि नै, सिएल 2 लाख रुपियाँ निकालेको हो। सो 2 लाख रुपियाँ यहाँ राख्छु, 2 लाख रुपियाँ। अब त्यसपछि लङ टर्म छ है। अब क्वेसनमा दिएकै हुन्छ लङ टर्म डेट भनेर, अथवा तिमीलाई डिभेन्चर भनेर दिएको हुन्छ, अथवा ब्याङ्क लोन भनेर दिएको हुन्छ। कति छ? 1 लाख रुपियाँ छ है, 1 लाख रुपियाँ राखिदिन्छु। इक्विटी भनेको सेयर होल्डर अथवा ओनरले मात्र राखेको पैसा है। 11,67,000बाट कति घटाउनु पर्यो? 3 लाख रुपियाँ घटाइदिनु पर्यो। यो भनेको 8 लाख भयो, 8,67,000 भयो। यहाँ आरएस लेख्न चाहिँ नछुटाऊ है, आरएस सक्यो, कमन इक्विटी पनि निकालियो। अब एउटा हाम्रो लास्ट छ, लास्ट भनेको नेट प्रफिट मार्जिन छ है। यो त सबसे सजिलो हो। नेट प्रफिट मार्जिन भनेको यसरी लेखेँ, यो भनेको net profit divide by sales into 100% हो। नेट प्रफिट भनेको हाम्रो अघि कति दिएको छ? यहीँ छ है, 50,000। सेल्स तिमीहरूको 18 लाख थियो, इन्टु के गर्ने? 100 गर्ने। हेर त, तिनवटा चारवटा चारवटा भयो, चारवटा अनि एउटा एउटा कट भयो होइन। 5 into 10 divide by 18 भने कति आयो? अब यस्तो आयो भने चाहिँ अघि पनि भने 2.77 आयो। यो भनेको 5भन्दा ठुलो हो नि त, सो कति लेखिदियो? 2.78% लेखिदियो। यति गऱ्यो भने तिमीहरूको 8मा 8 आयो। तर ल्याङ्ग्वेजमा अलिक थोरै लेख्नुपर्छ, यसरी फास्ट फास्ट मैले तिमीलाई सिकाउनलाई मात्र गरेको, यसरी गर्नु पऱ्यो है त। अब क्वेसनमा तिमीलाई धेरैजना झुक्किने भनेको यो उसमा हो कि डेट इक्विटी रेसियो छ नि, यसमा झुक्किन्छौ कि। सो डेट इक्विटी रेसियो भनेको चाहिँ डेट इक्विटी रेसियो होइन। अब हेर, डेट इक्विटी रेसियो भनेको मैले दुई तरिकाले क्यालकुलेसन गर्न मिल्छ भने, एकपटक चाहिँ total debt divide by equity गर्ने होइन। यो भनेको लोनको मात्र पोर्सन गर्ने कि। लोन भनेको जस्तो अहिले क्वेसन नम्बर 1मा हेर त, एउटा ओभरड्राफ्ट भनेर दिएको छ, अनि त्यसपछि अर्को हाम्रो डिभेन्चर भनेर दिएको छ। यो पनि लोनै हो नि त होइन, इस्यु गरेको। सो 1 लाखमा ओभरड्राफ्ट भन्ने एउटा भयो। अब त्यसपछि हाम्रो अर्को कुनै पनि लोन छैन है। ल हेर है, यसलाई कसरी गर्ने ल। टोटल डेट भनेको तिमीहरूको बुकमा चाहिँ कसरी गर्छ भन्दा लङ टर्म लोन प्लस जुन हाम्रो क्यापिटल, यसरी क्यापिटल करेन्ट लायबिलिटी हुन्छ त्यो जोड दिन्छ। अनि इक्विटी भनेको त मैले अघि नै भनिसकेँ, तिमीहरूको जति ओनरले पैसा हालेको छ त्यसमा तिमीहरूको के जोड्नु पर्यो? प्रफिट जोड्नु पर्यो अथवा रिटेन अर्निङ जोड्नु पर्यो। त्यसलाई नै हाम्रो के भनिन्छ? इक्विटी भनिन्छ। ल अहिले हेरौँ त, लङ टर्म लोन भनेर यहाँ तिमीहरूको कति छ हेर है। अहिले क्वेसनमा डिभेन्चर भनेर दिएको छ नि त। डिभेन्चर भनेको कति छ? 1 लाख रुपियाँ छ डिभेन्चर भनेको। अनि करेन्ट क्रेडिटर्स भनेको 20,000 छ, अर्को ओभरड्राफ्ट भनेको 1,20,000 छ है। भनेको लङ टर्म लोन भनेको 1 लाख भयो, करेन्ट लायबिलिटी भनेको 20,000 जुन क्रेडिटर्स छ त्यो प्लस 1,20,000 भनेको ओभरड्राफ्ट है, ओडी लोन भनौँ न, त्यो भनेको सर्ट टर्म लोन हो 1,20,000। अब डिभाइड बाई इक्विटी भनेको क्यापिटलमा रिटेन अर्निङ अथवा प्रफिट जोडिदिने है। सो हेर त, क्यापिटल भनेर यहाँ 3 लाख रुपियाँ छ, अनि रिटेन अर्निङ भनेर कति छ? 1,50,000। सो यहाँ राखिदिने 3 लाख प्लस 1,50,000 है त। यो र यो जोड्दा 2 लाख, दुईमा यो जोड्दा कति हुन्छ? 3 लाख भयो, डिभाइड बाई 4,50,000। यो गर्दाखेरि तिनवटा तिनवटा 30 डिभाइड बाई 45 आउँदो रहेछ। हेरौँ है कति आउँछ, क्यालकुलेटर। सो 30 डिभाइड बाई भने इन्टु 100 है, पर्सेन्टेज हो नि त। सो कति आउँछ? 66.6% आउँछ। तिमीले यसरी गर्दा नि हुन्छ, नत्र भने लङ टर्म लोन जुन छ यसमा तिमीहरूले नत्र भने लङ लोन मात्रको अमाउन्ट राखिदिने। लोन मात्र भनेको त एउटा 1 लाख हो, अर्को 1,20,000 सर्ट टर्म लोन हो नि त। यो भनेको तिमीहरूको कति भयो? 3 लाख, यो भनेको 2,20,000 भयो। 2,20,000 डिभाइड बाई इक्विटी भनेको त त्यही नै हुने भयो 4,50,000। यसरी गर्दा नि मिस्टेक हुँदैन ल, इन्टु 100 पर्सेन्टेज हो। सो यो भनेको तिमीलाई रेसियो निकाल्न भनिरहेको छ भनेपछि चाहिँ रेसियो निकालिदेऊ होइन। रेसियो भनेको सिम्पल पर्सेन्टेजमा हो नि त। यो भनेको तिमीहरूको कति निकाल्ने, कतिको पर्सेन्टेज छ भनेको। तिमीले यो तरिकाले गर्दा नि मार्क्स पाइन्छ, यो तरिकाले गर्दा नि मार्क्स पाइन्छ है त, दुवै एउटै हो। सो एन्सर चाहिँ डिफ्रेन्ट आउँछ तर पनि दुवैको भ्यालिड हुन्छ है त। तिमीहरूको क्लास 12को लागि चाहिँ यो तरिकाले गर्दा चाहिँ म रिफर गर्छु। सो तिमीहरूको यो फाइनेन्सियल इन्टरप्रिटेसनमा यति नै हो। यो जुन रेसियो इन्टरप्रिटेसनमा छ यसमा कति पनि कन्फ्युजन छ भने चाहिँ मलाई सोद्धा हुन्छ है, त्यति धेरै गाह्रो छैन। सो क्वेसनमा चाहिँ फर्मुलाहरू चाहिँ तिमीलाई मजाले कन्ठ भयो अथवा याद छ भनेपछि गर्न सक्छौ है त। लोजिकल्ली तरिकाले याद गर्ने गर कि यो भनेको के हो, मिनिङ बुझ्यौ भने तिमीलाई पछि पनि सजिलो हुन्छ है त। सो यसमा कुनै पनि कन्फ्युजन छ भने तिमीले कमेन्ट गर्न सक्छौ। अहिलेको लागि चाहिँ यति नै है त। Thank you.